हो। म जलजला पर्वत जिल्ला जलजला गाउँपालिकाको बासिन्दा। मेरो परिचय यति र म एउटा पीडित अन्यायमा परेको व्यक्ति। अब म यहाँलाई अतिथिहरूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अग्रज दाजु तिलक परियारजी, त्यस्तै दाजु हाम्रो गणेन्द्र बरालजी आइपुग्नु भएको छैन, त्यस्तै गणेश विकज्यू, त्यस्तै दिनेश भूषालज्यू। अब म आफ्नो यस प्रेस विज्ञप्ति म वाचन गरेर सुनाउन चाहन्छु। मेरो नाम मने दमाई हो। पर्वत जिल्लाको जलजला गाउँपालिका वार्ड नम्बर 8 साबिक नाइलिवाङ गाविसमा मेरो आमाकै नाममा घर जग्गा छ। मेरो आमा बाबा आमा कान नसुन्ने बहिरा हुनुहुन्थ्यो। हाल बाबाको मृत्यु भइसकेको छ भने आमा 81 वर्षकी आमा ओछ्यानमै थला पर्नु भएको छ। म पनि शारीरिक अपाङ्ग छु। दलित परिवारको म अस्वस्थ मान्छे, मलाई समेत कुनै जानकारी नगराई सुस्त मनस्थितिका बाबा आमाको आर्थिक कठिनाइको फाइदा उठाउँदै मेरो आमाको नाममा रहेको कित्ता नम्बर 12 क्षेत्रफल 922 को मालढुङ्गा बेनी सडकमा पर्ने घर जग्गा जलजला गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष हरिविकास जीसीले कब्जा गरी सो जग्गामा दुईवटा घर बनाएर बसेका छन्। घर रहेको जग्गाको जग्गाधनी प्रमाणपत्र मेरी आमाको नाममा छ, जो यसै साथ संलग्न छ। यस बारेमा मैले पटक पटक जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय न्यायका लागि निवेदन गरे। जिल्ला प्रशासन र प्रहरी कार्यालय समेतले पटक पटक पहल गर्ने प्रयास गरेका थिए। ताकेता गर्ने क्रममा जिल्ला प्रशासन कार्यालयले 2072-25 को मितिमा पत्र सङ्ख्या 7172 चलानी 3572 को पत्र काटिए पनि वडा अध्यक्ष जीसीले जग्गा फिर्ता गर्न तयार नभई उल्टै धम्की देखाउने काम भएको छ। 2070 सालदेखि मेरो जग्गा मलाई दिलाई पाऊँ भनी विभिन्न सङ्घ संस्थाहरूमा धाएँ। 2072 सालमा जिल्ला प्रशासन कार्यालयको रोबरमा हामी दुवै पक्षबीच छलफल त भयो, तर वडा अध्यक्ष जीसीले मेरो जग्गा फिर्ता गर्न तयार भएनन्। उल्टै मैले किनेर खाएको जग्गा हो भन्न समेत पछि परेनन्। किनेर खाएकै हो भने मलाई प्रमाण देखाऊ भन्दा प्रमाण देखाउन सक्दैनन्, जो सत्य थिएन। दलित परिवारको म आर्थिक सामाजिक रूपमा पछाडि परेको र शारीरिक अपाङ्गता रहेको मेरो स्थितिको फाइदा उठाउ हामी माथि वडा अध्यक्ष जस्तो निर्वाचित जनप्रतिनिधि व्यक्तिले अन्याय गरेका छन्। चिया चुरोट चिनी चियापत्ती खाएको करिब 9000 रुपियाँ बराबरको कपाली नामको तमसुक बुबालाई झुक्काएर बनाएका उनले यही तमसुककै आधारमा घर जग्गा कब्जा गरेको भन्दै आएका छन्। उनको दाबी सत्य हो भने पनि बाबाले गरेको व्यवहारलाई नेपाल सरकारको नियम कानुन अनुसार सावा र ब्याज हिसाब गर्न हामी तयार छौँ। हाम्रो परिवारको बस्ने घाँस र खाने घाँस सबै खोसेका छन्। म र मेरो परिवार सडकको बास बस्न बाध्य भएका छौँ। हाम्रो परिवारको नाममा कहीँ कतै एक टुक्रा पनि जमिन छैन। स्थानीय सरकारका जिम्मेवार व्यक्ति तथा धौलागिरी बस व्यवसायी समितिका सचिव समेत रहेका शक्तिशाली धनी व्यक्तिले म जस्तो दलित, गरिब र शारीरिक रूपमा कमजोर रहेको व्यक्तिप्रति अलिकति पनि मानवीयता नदेखाई घर जग्गा गैर कानुनी रूपले उपभोग गर्नु भनेकै संविधान र कानुन विपरीत छ। वडा अध्यक्ष जीसीले म र मेरो परिवारमाथि गरेको अन्यायलाई संश्लेषण गरी मेरो आमाको नाममा रहेको हाम्रो घर जग्गा हामीलाई बस्ने व्यवस्था मिलाइदिनका लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र नागरिक समाज, प्रहरी प्रशासन, भद्र भलादमी र पत्रकार सम्मेलन मार्फत हार्दिक अपिल गर्दछु म। हस् त, मेरो अपिल प्रेस विज्ञप्ति मार्फत मलाई अहिलेसम्म जुन सत्य कुरा म माथि भएका छन् तिनै कुराहरूको मैले जानकारी गराएँ। पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, यो म अन्यायमा परेको व्यक्तिलाई साँच्चै नै न्याय दिनको लागि पक्कै पनि मिडिया मार्फत यसलाई उजागर गरेर पक्कै पनि बाहिर ल्याइदिनुहुन्छ भन्ने म पूर्ण आशा गर्दछु। हस् त, मैले पढेर वाचन गरेर सुनाएँ। यसैको सेरोफेरोमा रहेर हाम्रा आदरणीय दाजु दिनेश भुसालज्यूलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। भुसालज्यू अर्गन दाजुहरूलाई। यसै क्रममा म हाम्रा अग्रज दाजु हुनुहुन्छ गणेश विकज्यूलाई यसै सेरोफेरोमा रहेर मेरा मर्म र दुःखका कुरालाई खोलिदिनका लागि अनुरोध गर्दछु।
तिलक परेल, नेपाल दलित मुक्ति सङ्गठनका अध्यक्षज्यू र वक्ता साथीहरू र पत्रकार साथीहरू, अब यो पत्रकार सम्मेलन जस्तो र जसमा आफ्नो प्रमाणसहित उहाँले पेस गरे हुनाले अब पत्रकार साथीहरूलाई यत्रो प्रमाण भएपछि भन्दा पनि चाहिँदैन भन्ने लाग्छ। अब एउटा दलित सङ्गठनको कार्यकर्ता भएको नाताले मैले उहाँको यो पीडालाई र उहाँले चालेको यो कदमलाई चाहिँ म एकेबद्धता दिन चाहन्छु। र विशेष गरिकन संरचनागत हिसाबले हेर्ने हो भने नेपालको संविधानको धारा 40 को उपधारा 5 र 6 मा भूमिहीन दलितलाई एकपटक जमिन दिने र आवास नभएका दलितहरूलाई आवास दिने भनेर जाने व्यवस्था छ। जसका आधारमा त्यही संविधानले कुनै पनि मान्छे जहाँ बसोबास गरेको छ त्यसलाई चाहिँ केही पनि हालतमा हटाउन मिल्दैन भनेर जाने नीतिगत व्यवस्था छ। यसका बावजुद पनि अहिले विकासका नाममा र शक्तिका नाममा विभिन्न ढङ्गले उहाँ जस्ता मान्छेहरू विस्थापित हुनु परेको छ। हिजो मात्र मैले सिरामा देखेको, सिराको जाने के भन्छ त्यो मेन रोडमा लाहानमा अब पहिला रोड सानो थियो, अहिले अब जाने विकास स्थानीय सरकारले बढाउने भएपछि त्यो 42 फिटको रोड बनाउने भएपछि त्यहाँ बसेका चाहिने दलितहरू विस्थापित हुनुपर्ने स्थिति सिर्जना भएको छ। यसले गर्दाखेरि हामी विकास कसको लागि गर्दैछौँ भन्ने खालको चाहिने कुरा छ। अब उहाँको त त्यो केस पनि होइन, फेरि उहाँ सुकुम्बासी पनि होइन, उहाँको नाममा बकाइदा लाल पूर्जा छ, उहाँको आमाको नाममा, उहाँको आमा गरिब हुनु, उहाँको बाउ नहुनु, उहाँ अपाङ्ग हुनु, शक्ति विहीनताको अवस्थाका कारणले गर्दाखेरि उहाँमाथि जुन ढङ्गले अब पत्रकार साथीहरूलाई मेरो चाहिँ अनुरोध छ, मैले हिजो मात्रै मलाई दुर्गाजीले खबर गर्दाखेरि यस्तो घटना भएको छ भनेपछि मैले चाहिँ बुझ्ने कोसिस गरेँ। अब यी वडा अध्यक्ष त्यो त एउटा सरकार पनि हो, त्यो निर्वाचित भएर जनताको मत लिएर चाहिँ उहाँ जित्नु भएको छ, उहाँको पनि उहाँ प्रतिनिधि हुनुपर्ने हो होइन। अब उहाँले चाहिँ जे बदमासी गर्नुभएको छ, आफै वडा अध्यक्ष आफैले न्याय दिनुपर्ने, उहाँ न्यायाधीश पनि हो, तर उहाँले नै यो अन्याय गर्ने भएपछि उहाँमाथिको कारवाहीको कुरा अब गहन प्रश्न आयो। त्यसले गर्दाखेरि त्यहाँनिर जुन औपचारिक अदालतहरू थिए, जसलाई हामी राजनीतिक भाषामा पुँजीवादी अदालत पनि भन्छौँ होइन, ती अदालतले निर्णय नदिएपछि ती अदालत भने वडा अध्यक्षहरू, गाउँपालिकाहरू अथवा चाहिँ जिल्ला प्रशासन होला, अदालत होला, उनीहरूले केही नदिएपछि यहाँहरूको बिचमा तपाईँहरू जाने जनताको न्यायाधीशका रूपमा तपाईँ हुनुहुन्छ। त्यस कारणले तपाईँहरूका चाहिँ पत्रकार साथीहरूमा हामी यसका कार्यकर्ताका बिचमा उहाँले कुरा ल्याउनु भएको छ। त्यस कारणले मैले हिजो सोद्धा यी वडा अध्यक्ष नेपाली कङ्ग्रेसबाट निर्वाचित भएका साथी रहेछ होइन। अनि उहाँ चाहिँ नि एउटा पार्टीको चाहिँ नि प्रतिनिधित्व गरेर त्यसैको दम्ममा होइन जे गरिरहनु भएको छ त्यो यस्तो मतलब त्यहाँ कम्युनिस्ट भइदिया भए गरे राम्रो हुन्थ्यो भन्न खोजेको होइन मैले होइन। उहाँले जे गरिरहनु भएको छ त्यो बेठिक गर्नुभएको छ भन्ने लाग्छ एउटा। दोस्रो, मैले त्यहाँको जीविस प्रमुख हाम्रै सङ्गठनको केन्द्रीय नेता हुनुहुन्छ मनोहर पौडेल विश्वकर्मा भन्ने, उहाँसँग सल्लाह गर्दा अनि अहिलेको चाहिँ मुख्यमन्त्रीको सल्लाहकार चाहिँ गोविन्द नेपाली जो मुक्ति समाजको केन्द्रीय सदस्य हुनुहुन्छ, हाम्रो सङ्गठनको नेता हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्दाखेरि यसलाई चाहिँ कुनै पनि हालतमा हामी पहल गर्छौँ र हाम्रो साइडबाट अगाडि बढ्छौँ भन्ने कुरा गर्नुभएको छ। अब भूमि सुधार मन्त्रालयका तर्फबाट यदि त्यहाँ मन्त्रालयबाट पनि यो कुरा केही गर्नुपर्ने भयो भने म एउटा चाहिँ त्यसको चाहिँ कार्यकर्ता हुनुको नाताले म चाहिँ पहल गर्छु र म यसका लागि लड्छु र मने दमाईजीले जे जे यो जाने मुक्तिको लागि आफ्नो जाने न्यायको लागि जे कदम चाल्नु भएको छ, म यसमा सँगै रहन्छु र मैले प्रतिबद्धता पनि जाहेर गर्छु।
मतलब बनाइदिए।
र मैले भने हिजो चाहिँ के यो स्थिति के हो भन्नका लागि मैले जहाँ जहाँ साथीहरूसँग कुरा गरेको छु अनि उहाँहरूलाई चाहिँ आवश्यक कति कदम अगाडि लानका लागि कुरा गर्छु। र अब तिलक दाई हुनुहुन्छ, रणेश दाई भर्खर आउनु भएको छ, हाम्रा तर्फबाट हुने कुरामा हामी यो यदि चाहिँ यो जमिन जसको हातमा लाल पूर्जा छ, यो लाल पूर्जा पनि दिन दहाडै यस्तो चाहिने जनताको सरकार भएको बेलामा यदि उहाँको नाममा भएन भने सिङ्गो दलित मुक्ति आन्दोलन पर्वतमा खडा हुन्छ र त्यही जमिनमा धरना बस्छ र यो जमिन उहाँको नाममा बनाउने गरिकन आन्दोलन निर्णायक हुन्छ। धन्यवाद।
गणेश निरज्यूले सान्दर्भिक कुराहरू उठाएर जानुभएको छ। यस्तै गरी अतिथिको आसन गरिदिनु हुनको लागि म अग्रज दाजु रणेन्द्र बरालज्यूलाई हार्दिक अनुरोध गर्छु। अब मैले आफ्नो परिचय पनि दिइसकेको छु भने मेरो विज्ञप्ति, प्रेस विज्ञप्ति पनि मैले जारी गरिसकेको छु। यसै प्रेस विज्ञप्ति को आधारमा म चाहिँ हाम्रा अग्रज दाजु रणेन्द्र बरालज्यूलाई आफ्नो भनाइहरू राखिदिनको लागि अनुरोध गर्छु।
यो कुरा गर्ने भन्दा यो चाहिँ दङ पर्ने भइरहेछ र यसलाई हामीले कसरी यो मने परिवारप्रति भएको चाहिँ यो मने दमाईप्रति भएको चाहिँ यो अत्याचारलाई कसरी न्याय दिने भन्ने कुरा हामी सबै गम्भीर हुनुपर्ने भएको छ। र हामी अब यो कस्तो भनेदेखि अन्तिम उपाय नलगाएर मिडियाको सहायता लिनुपर्ने भइरहेछ। अहिले चाहिँ अब यो कतिपय दलितहरूको समस्यामा कुनै दलित अभियन्ता र सामाजिक समस्यामा कुनै सामाजिक न्यायको विरुद्ध अन्यायको विरुद्ध लड्ने न्यायिक निकाय भनेर कुनै व्यक्तिलाई अथवा रवि लामिछाने अथवा कोहीलाई गुहार्ने अब यस्तो भएछ अहिले। र त्यसै सिलसिलामा अहिले पत्रकारहरूसँग गुहार माग्ने काम जो भइरहेछ, यो गुहार हस्तेमा हैसे होला भन्ने नै आशा छ। यो कस्तो भयो भनेदेखि सबैभन्दा पीडितको, सर्वहाराको, शोषितको, दलितको, अत्यन्तै पिछडिएको पिल्सिएको वर्गको उत्थान गर्ने सबैभन्दा उच्चतम न्याय दिने सरकार, पार्टीको सरकार भएको बेलामा अब यस्ता घटना त्यो पर्वत जिल्ला यस्तो हो जो पर्वत जिल्लाले थुप्रै किसिमका सङ्घर्ष गरेको छ, थुप्रै अन्यायमा परेका दलितहरूलाई न्याय दिलाएको छ, थुप्रै किसिमका सामाजिक मन्दिर प्रवेशदेखि लिएर बाटाघाटादेखि लिएर छुवाछुत विभेदका विरुद्धका थुप्रै सङ्घर्ष गरेर नेपालमै एउटा इतिहास रचेको त्यो जिल्ला, त्यो पनि इतिहासकालदेखि जमानादेखि त्यहाँ त मान्य पनि नेपालमा झन्झन्दै पहिला पहिला लटमा मान्य भएको ठाउँ, यस्तो ठाउँमा यस्तो सचेत ठाउँमा त यस्तो हुन्छ भने देशका कुना कन्दरामा कति अन्याय पऱ्यो होला दलितहरूलाई। यो छुवाछुतको मात्रै होइन, छुवाछुत चाहिँ त्यति नदेखिए पनि यो चाहिँ व्यवहारिक छुवाछुत, यो पहिला नै दकासा भन्ने थियो क्या, दकासा जनयुद्ध कालमा सिपाहीले पक्रेर पक्ने, आतङ्ककारीलाई पक्ने सर भनेपछि के हो, दकासा हो कि होइन भनेको दकासा हो भनेपछि ठोक्दै गोली त्यहीँ दमै कामिसाहाल्ने, दकासा भएपछि त्यहीँ गोली ठोकिदिइहाल्ने, अरू भए कमसेकम बचाएर ल्याएर यसो न्याय दिने हो। त्यो छुवाछुत त होइन, तर दकासा भएपछि ठोकिदिइहाल्नु पऱ्यो, त्यहाँभन्दा दुर्व्यवहार के भयो? यस्तै दुर्व्यवहारको शिकार चाहिँ आज बने भइराखेको हामीलाई लागेको छ। यो न्याय दिने काममा हामी हरेक निकायमा जानुपर्छ र मैले बोल्नुभन्दा यो विज्ञप्ति अनुसार नै हामीले यस कार्यमा जहाँ जसरी जसरी जे सकिन्छ यो हाम्रो मिडिया मार्फत पत्रकार बन्धुहरूले अत्यन्तै यसलाई गम्भीरसँग लिएर विषयलाई उठाइदिनु होला। पत्रकारले उठाइदिएको विषय नै जनताले देख्ने र जनतालाई बिजाइसकेपछि त्यो बिजाएको काँडो झिक्नलाई लाग्ने काम हुन्छ। त्यो काममा जाति होस्, अग्रसरता सबैको होस् र हाम्रो संस्था पार्टीको तर्फबाट हामीले के गर्नुपर्छ, जे गर्न सकिन्छ त्यो गर्नु भन्ने।
कुराहरू र हाम्रो नेपालमा, हाम्रो देशमा दलितमाथि भइपरि आएका र दलितले भोग्नु परेका पीडा र पीडाहरूलाई उहाँहरूले राखेर जानुभएको छ। यस्तै गरी हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो। अब यही सेरोफेरमा रहेर हाम्रो प्रमुख अतिथि तिलक परियारज्यूलाई आफ्ना भनाइहरू राखिदिन र म माथि भइपरिआएका, यी परिआएका र मैले भोग्नु परेका समस्याप्रति नै उहाँले चाहिँ आफ्ना भनाइहरू राखिदिनुहुन्छ भन्दै अनुरोध गर्दछु।
मञ्चमा आसीन अतिथि मित्रहरू र सम्पूर्ण पत्रकार मित्रहरूमा सर्वप्रथम म नमस्कार गर्न चाहन्छु। मैले दमाईजीले जुन प्रेस विज्ञप्ति यहाँहरूको बिचमा पढेर सुनाउनु भयो, अब त्यसकै आधारमा भन्ने हो भने उहाँ निकै ठुलो पीडामा, निकै ठुलो उत्पीडनमा, निकै ठुलो अन्यायमा परेको महसुस हुन्छ र यस्ता प्रवृत्तिहरू विगतमा पञ्चायती कालमा सामन्त, शोषक, फटाजालीहरूले 300 रुपियाँ कर्जा दिने र 30,000 तम्सु बनाउने र 3 पुस्तासम्म हलो जोताउने पनि गर्दथे। कतिपय ठाउँमा म भूमि सुधारकै कर्मचारी भएको अवस्थामा 2024 सालमा कतिपय ठाउँमा मैले ती तम्सुकहरू च्यात्ने पनि गरेका थिएँ। गाउँ गाउँमा फारम भर्ने अभियानमा साहु र असामीको फारम पनि भर्नु पर्थ्यो। त्यति बेला चाहिँ नि ती तम्सोहरू च्यात्ने जलाउने काम पनि हामीले गरेका थियौँ र त्यसको निरन्तरता नयाँ ढङ्गबाट अहिले मुलुक लोकतान्त्रिक गणतन्त्र भएको अवस्थामा मुलुकमा शासन सत्ता नै परिवर्तन भएको अवस्थामा घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको सुनिश्चितता गर्ने, राष्ट्रियता जनतन्त्र जनजीविकाको ग्यारेन्टी गर्ने सरकारै भएको बेला दुई तिहाई बहुमतको सरकार भएकै अवस्थामा जुन यो यस खालका घटनाहरू देखा परेका छन्, यो साँच्चै नै विडम्बना भन्नुपर्छ। अब यसलाई चाहिँ नि काङ्ग्रेससँग जोडेर या कम्युनिस्टसित जोडेर भन्नुभन्दा पनि हाम्रो नेपाली समाजमा विगत 250 वर्षदेखि एउटा सामन्ती शोषण उत्पीडन र एउटा वर्णाश्रम जात व्यवस्थाद्वारा वर्गीय शोषण उत्पीडनलाई जो जारी राख्ने प्रक्रिया हो, त्यसको निरन्तरता नै हो भन्ने कुरो बुझ्दा बढी वैज्ञानिक होला भन्ने मलाई लाग्छ। यदि यो दलित नभइदिएको भए, कुनै ब्राह्मण भइदिएको भए, कुनै क्षेत्री भइदिएको भए या कुनै ठकुरी भइदिएको भए सायद यसरी हडप्ने आँट ती वडा अध्यक्षले गर्ने थिएनन् होला। अहिले त्यो आँट गर्नु भनेको वर्गीय शोषण उत्पीडनकै भिन्न र जारी रूप हो। अनि त्यसका विरुद्ध जनताको पक्षमा रहनेहरू, समानता र न्यायका पक्षमा उभिनेहरूले त्यसका विरुद्ध आवाज उठाउनु पर्छ, त्यसको विरुद्ध सङ्घर्षहरू गर्नुपर्छ र त्यसका विरुद्धमा न्याय र समानताको निम्ति वकालत गर्नेहरूको पक्षमा आफूलाई उभ्याउनु पर्छ। मलाई लाग्छ पत्रकार मित्रहरू यस लडाइँको अगुवा चाहिँ दस्ता हो, अगुवा दस्ता हो। त्यसका पत्रकार मित्रहरूले यस्ता कुराहरू खोजी खोजिकन भण्डाफोर गरिदिने र त्यसको पक्षमा न्यायको निम्ति वकालत गरिदिने फर्स्ट इनिसिएसन, पहिलो पहल कदमी यहाँहरूले लिइदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यसको सँगसँगै म दुईटा ठुला पार्टीको एकीकरणपछि बनेको नेपाल दलित मुक्ति सङ्गठनको केन्द्रीय संयोजकको हैसियतले पनि मैले देशव्यापी रूपमा यस प्रकारको अन्यायका विरुद्ध वातावरण तयार गर्ने र यसका विरोध सङ्घर्षको निम्ति वातावरण गरेर उसलाई चाहिँ सङ्घर्ष उठान गर्ने काममा पनि म ध्यान दिनेछु र त्यसको सँगसँगै पर्वतमा घटेको घटना यो एउटा प्रतिनिधि मुलुक हो, यसो देशैभरि यस्ता घटनाहरू भइरहेका छन्। दलित समुदायको समस्या जुन हो यो राष्ट्रिय समस्या हो, यो समुदायको समस्या मात्रै होइन। हजारौं वर्षदेखि त जातपात, छुवाछुत, सामाजिक विभेद लादेर आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक लगायत जीवनका सबै क्षेत्रमा पछाडि पारिएको। अझ होइन नेपालमा त जङ्गबहादुरकै पालामा 1910 विगतसम्म 1910 मा मुलुकी ऐन निर्माण गरेर नै यो समुदायमाथि अन्याय, यो समुदायमाथि ज्यादती लाद्ने, राज्यकै तर्फबाट लाद्ने वैधानिक मान्यता पाएको स्थिति हो। आज 165 वर्ष हुन्छन् राज्यले नै विभेद गरेको पनि। त्यसो भएको हुनाले पहिलो कुरो त म के भन्न चाहन्छु भने राज्यले यो खालको उत्पीडनको चाहिँ गरेको कुरालाई चाहिँ स्वीकार्नुपर्छ र त्यो स्वीकार्नुको सँगसँगै यति लामो समयसम्म जो राज्यले नै संरक्षण गरेर उत्पीडन गरेर क्षति बेहोर्यो यो समुदायले, त्यसको क्षतिपूर्ति गर्नुपर्छ। जसका निम्ति संविधानको धारा 40 मा जो व्यवस्था गरेको छ, एक पटक दलितलाई जमिन दिने, एक पटक दलितलाई चाहिँ घरवासविहीन दलितलाई बसोबासको व्यवस्था गर्ने भनेर उल्लेख गरेको छ। तर त्यसको ठिक विपरीत ऐन चाहिँ त्यो खालको बनेको छैन। अनि त्यो खालको ऐन नियम बन्न जरुरी छ र सरकारले त्यतातिर ध्यान दियोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। अर्को कुरो, यो वडा अध्यक्षले जुन किसिमको चाहे जुनसुकै पार्टीको होस्, त्यस प्रकारको दलितमाथि अन्याय गर्ने मने दमाई जस्ता कैयौँ चाहिँ उत्पीडनमा परेका जनताहरू जो छन् तिनीहरूलाई चाहिँ यथाशीघ्र न्याय दिलाउन यो सरकारले काम गरोस् भन्नेमा यो तिनटै तहको सरकारले, सङ्घ, प्रदेश र स्थानीय सरकार, तिनटै तहको सरकारले यसमा गम्भीरतापूर्वक ध्यान दियोस् भन्नेमा जोरदार माग गर्न चाहन्छु। त्यसको सँगसँगै मने दमाईको यो तत्कालको जुन घटना छ यसलाई चाहिँ छिटोभन्दा छिटो सरकारी तहबाट पनि र सामाजिक सङ्घ सङ्गठनको तर्फबाट पनि सबैको पहलबाट उनलाई न्याय दियोस् र उनीहरूलाई त्यो उनीहरूको आफ्नो नाममा लाल पूर्जा भएको जग्गा उनीहरूको नाममा त्यसलाई त्यो जग्गा चाहिँ उपलब्ध गराओस् र ती वडा अध्यक्षलाई कारवाही गरेर त्यस्तो अत्याचार गर्ने वडा अध्यक्षलाई त्यो पदमा बसिरहन नैतिक रूपले पनि मिल्दैन, तिनलाई चाहिँ त्यो पदबाट मुक्त गरेर कारवाही गराइयोस् भन्ने कुरा यहाँहरूको बिचमा राख्दै हाम्रो सङ्गठनको तर्फबाट त्यसको पहल गर्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
पीडा र दर्द अन्यायमा परेर भौतारिरहेको व्यक्ति सायद हाम्रो नेपालमा कमी पनि होला। म त्यतिसम्म पीडित अन्यायमा परेको छु। मलाई अब धेरै कुराहरू दाइस डाँडा आइसकेको छ। आशा छ पत्रकार बन्धुहरू यहाँ हुनुहुन्छ, पत्रकार साथीहरूले यो कुरालाई प्राथमिकतामा राखेर म।